माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड समकालीन राजनीतिमा चतुर खेलाडी मानिन्छन्। निवर्तमान प्रधानमन्त्री समेत रहेका प्रचण्ड पार्टीको जम्मा 32 सिट भए पनि 1.5 वर्ष बढी प्रधानमन्त्री पद थमाउन सफल भए। यही प्रकारका राजनीतिक फेरस त उनको जीवनमा धेरै छन्। उनको राजनीतिक चतुर्याइकै आधारमा उनलाई कतिपयले डाइनामिक नेताको रूपमा पनि चित्रण गर्ने गरेका छन्। तर प्रचण्डको चरित्रकै कारण मुलुक सधैँ अस्थिरताको शिकार बनिरहेको छ। तसर्थ प्रचण्डलाई डाइनामिक भनिए पनि अन्य कतिपयले उनलाई अस्थिर पनि भन्ने गर्छन्। हुन पनि हो, नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र ल्याउनमा प्रचण्डको भूमिका अतुलनीय छ। तर त्यसपछि मुलुकले विकासको गति नलिनु पनि प्रचण्डको अस्थिरतासँग जोडिएको कतिपय नेताहरूले आरोप लगाउने गरेका छन्। तर प्रचण्ड भने आफूलाई चलायमान मार्क्सवादी चरित्रसँग दाज्ने गर्छन्।
प्रचण्ड अस्थिर नभएको भए जनयुद्ध पनि हुँदैन थियो। प्रचण्ड अलि अस्थिर, इन्भर्टेड कमाको अस्थिर है, फेरि साँच्चै अस्थिर नठान्नु होला, नभएको भए शान्ति सम्झौता पनि हुँदैन थियो। तपाईहरुले भनेको त्यो इन्भर्टेड कमाभित्रको मेरो दृष्टिको अस्थिर नभएको भए यो प्रक्रियामा हामी यहाँ आइ पनि पुग्ने थिएनौँ।
प्रचण्डले तत्कालीन शासन व्यवस्था विरुद्ध 10 वर्षे सशस्त्र युद्ध गरे। शान्ति सम्झौतापछि 2064 सालमा भएको आम निर्वाचनमा नेकपा माओवादी सबैभन्दा ठूलो दल बन्यो। प्रचण्डले आफ्नो नेतृत्वमा शक्तिशाली सरकार बनाउने अवसर पाए, तर यो सरकार 9 महिना बढी टिक्न सकेन। त्यसपछिका सबै निर्वाचनमा माओवादी तेस्रो दल बन्दै आएको छ। तर पनि प्रचण्डले त्यसयता दुई पटक सरकारको नेतृत्व गर्ने अवसर प्राप्त गरे भने माओवादी धेरैजसो समय सरकारमै रह्यो। साथै माओवादी विभिन्न पटक सरकार गिराउने र बनाउने भूमिकामा पनि रहँदै आएको छ। यही बीचमा दर्जनभन्दा बढी सरकार परिवर्तन भए। यो नै मुलुकको अस्थिरताको मुख्य मापक हो। यसबीचमा 2074 सालको निर्वाचनपछि बनेको ओली नेतृत्वको सरकार नै सबैभन्दा लामो समय टिकेको सरकार हो। तर माओवादी सहित नै बनेको उक्त सरकार प्रचण्ड ओलीको बेमेलताकै कारण ढल्न पुग्यो। स्मरण रहोस्, माओवादीले 2074 सालको आम निर्वाचनमा एमालेसँग गठबन्धन गरे पनि स्थानीय तहमा भने कंग्रेससँग तालमेल गरेको थियो। माओवादी केन्द्रले गिर्दो शक्तिबाट बच्न निर्वाचनमा विभिन्न दलसँग गठबन्धन गर्ने गरेको छ। 2074को निर्वाचनमा एमाले र माओवादी नै गठबन्धन गरेर निर्वाचनमा होमिए। यसको परिणाम राम्रै आए पनि ओली प्रचण्डबीच अस्तित्व र स्वामित्वको लडाईँ हुँदा सरकार ढल्यो। त्यसपछि 2079 सालको आम निर्वाचनमा पनि माओवादीले कंग्रेससँग गठबन्धन गरेर निर्वाचनमा जाने निर्णय गर्यो। तर निर्वाचनपछि कसको नेतृत्वमा सरकार बनाउने भन्ने विषयमा विवाद भयो। केही गर्ने हुटहुटी व्यक्त गर्दै सरकारको नेतृत्व गर्न पुगेका प्रचण्डले 1.5 वर्षकै अवधिमा 4 पटक विश्वासको मत लिए। समीकरण बदलिरहने प्रचण्डले एमालेको समर्थन पाउँदा कंग्रेसलाई प्रतिक्रियावादीको रूपमा चित्रण गर्थे भने कंग्रेसको समर्थन पाए एमालेलाई पश्चगामी देख्थे।
म नेपालका श्रमिक जनता, नेपालका ती महान शहीद, बेपत्ता योद्धा, घाइते अपाङ्ग र नेपाल राष्ट्रप्रति प्रेडिक्टेबल छु। म उनीहरूप्रति इमान्दार हुने कुरामा त म जहिले पनि निरन्तर कायम छु। तर प्रतिक्रियावादीले मलाई उपयोग गर्न खोजे भने म कुनै पनि बेला लात्ताले हानेर निक्लिन सक्छु।
प्रचण्डको यही अस्थिर चरित्रको कारण अहिले कंग्रेस र एमाले नै मिलेर सरकार गठन गरेका छन्। कंग्रेस र एमालेको मिलनले माओवादी भने केन्द्र किनाराकृत हुनु परेको छ। कुनै बेला एकै दलमा हुँदा ओलीलाई भित्तामा पुर्याउने अभिव्यक्ति दिने प्रचण्ड ठिक अहिले आफै भित्तामा पुगेका छन्। अनपेक्षित रूपमा दुई ठूला दलहरू मिलेर सरकार बनाएपछि प्रचण्ड झस्किएका छन्। यही झस्काइले उनको चेत खुलेको छ। उनी अब संगठन निर्माणमा केन्द्रित हुने मुडमा पुगेका छन्। सधैँ सत्ता केन्द्रित राजनीतिमा रुमलिने प्रचण्डले संगठन निर्माणमा ध्यान दिएका थिएनन्। तर अब भने प्रचण्ड जनतामा जाने निष्कर्षमा पुगेका छन्।
विश्व दृष्टिकोणको बारेमा, त्यसपछि राष्ट्रिय दृष्टिकोणको बारेमा अनि हाम्रै पार्टीको दृष्टिकोणको बारेमा बढी छलफल भयो। यसमा क्लियर भइसकेपछि अनि विचार, राजनीतिक कार्यदिशा, सङ्गठनात्मक कार्यदिशा, सांस्कृतिक पुनर्गठन यी आदिमा यसरी पार्टी निर्माण गर्न सकिन्छ र अब जनतातिर फर्कनुपर्छ, वर्गतिर फर्कनुपर्छ भन्ने आजसम्म छलफलको निचोड हो।
प्रचण्डले यसअघि नै 2084मा माओवादी एक्लै चुनाव लडेर जित्ने र भ्रष्टहरूलाई बढार्ने अभिव्यक्ति दिइरहेका छन्। उनले पार्टीको पदाधिकारी बैठकमा पनि नेताहरूलाई यस्तै ब्रिफिङ गरेका थिए। आफ्नो पछिल्लो 18 महिने कार्यकालमा सुशासन, सामाजिक न्यायका पक्षमा काम गरेको प्रचण्डको दावी छ। जनता र माओवादीको सम्बन्ध टुटेको आभास गर्दै अध्यक्ष प्रचण्डले अब पार्टी पंक्तिलाई नै सुख दुःख बुझ्न र समस्या सुन्न देशैभर जान निर्देशन दिन थालेका छन्। माओवादी शान्ति प्रक्रियामा आएदेखि हालसम्म विभिन्न चरणमा सरकारको नेतृत्व गरेको छ। त्यति मात्र नभई माओवादी धेरैजसो समय सरकारमै रहँदै पनि आएको छ। सधैँ सत्ताको पछि लाग्दा जनाधार गुमाएका प्रचण्ड कंग्रेस एमालेको मिलन पछि भने चेतिएका छन्। यो सँगै माओवादी जनतामा जान बाध्य स्थितिमा पुगेको छ।